नमस्कार सम्पूर्णलाई, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ बुल्गारियामा पिआर कसरी पाउन सकिन्छ, पिआर पाउने क्राइटेरियाहरू के के हुन्, डकुमेन्ट के के आवश्यक पर्छ, यिनै विषयवस्तु सेरोपेरो रहेर छोटो मिठो भिडियो बनाउन गइरहेको छु। बुल्गारिया तपाई कस्तो कन्ट्री हो, बुल्गारिया आउन कति टाइम लाग्छ, बुल्गारिया आउनको लागि के के प्रोसेस गर्नुपर्छ, कस्ट कति लाग्छ, कुन भिजामा आउँदा बेटर हुन्छ, स्यालेरी कति हुन्छ, कुन काममा आउँदा तपाईहरुले बेटर हुन्छ, एभ्रिथिङ मैले अलरेडी 4-5 वटा भिडियो बनाइसकेको छु। भिडियो तपाईहरुले गएर हेर्न सक्नुहुन्छ, स्किप नगरेर हेर्नु होला। ए टु जेड तपाईहरुले कन्फ्युज भएका कुराहरू र तपाईहरुले लागेका कुराहरू सम्पूर्ण कुराहरू मैले भनिसकेको छु। त्यहाँ गएर तपाईले भिजिट गरेर वाच गर्न सक्नुहुन्छ। Each and everything I have mention clearly. साथीहरू, वैदेशिक रोजगारको लागि कुनै पनि प्रकारको सिभी, कभर लेटर, श्रम, मेडिकल आदि गर्नु परेमा वाट्सएप नम्बर मेल गर्न सक्नुहुन्छ। युरोपा सिभी बन्छ, कभर लेटर बनिन्छ, कभर लेटर, एक्सपिरियन्स लेटर, श्रम, मेडिकल सम्पूर्ण कुराहरू, पुलिस रिपोर्ट सम्पूर्ण कुराहरू अनलाइनबाटै तपाईहरुलाई म प्रोभाइड गरिदिनेछु, तर कस्ट अलिकति लाग्छ। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने दिपेन भ्यू च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँले नछुटाएर हेर्नुहोस्। लागौँ विषयवस्तुतिर, बुल्गारियामा पिआर कसरी पाउन सकिन्छ। हरेक देशको प्राय एउटै नियम हुन्छ, बुल्गारियाको पनि सेम नै हो। पिआर पाउनको लागि तपाईँको मेन चिज एउटा बाई बर्थ हुन्छ। बाई बर्थ भन्नाले तपाईँको जन्म यदि बुल्गारिया कन्ट्रीमा भएको छ भनेदेखि निश्चित तपाईँको त्यहाँको नागरिक बन्न सक्नुहुन्छ, त्यहाँको नागरिकता लिन सक्नुहुन्छ। तपाईँको बुवा अर्थात् मम्मी त्यहाँको सिटिजनसिप हुनुहुन्छ भने, त्यहाँ बिहे गर्नुभएको, त्यहाँ जन्माउनु भयो भने तपाईँ त्यहाँ देशको नागरिक हुनुभयो। अर्को छ बाई म्यारिज। यदि तपाईँले बुल्गारियन नागरिकसँग बिहा गर्नुभयो, तपाईँले म्यारिज सर्टिफिकेट सो गर्नुभयो भने त्यहाँ तपाईँले नागरिकता लिन सक्नुहुन्छ साथीहरू। त्यसपछि बाई इन्भेस्टमेन्ट प्लान छ, निश्चित रकम तपाईँले त्यहाँ इन्भेस्ट गर्नुभयो भने तपाईँले त्यहाँको पिआर लिन सक्नुहुन्छ। त्यसै गरी अर्को पिआर लिने तरिका भने तपाईँ बुल्गारियाको कम्युनिटीमा बुल्गारियाको सोसाइटीमा एकदम ठुलो कन्ट्रिब्युट गर्नुभएको छ भने सोसाइटीलाई त्यो आधारमा पनि तपाईँले जुन एउटा सिटिजनसिप बन्ने एउटा सेरेमनी हुन्छ, त्यो सेरेमनीमा तपाईँहरूले पिआर लिन सक्नुहुन्छ। अब साथीहरू अर्को हो, तपाईँको साधारणतया निश्चित अवधि बसिसकेपछि पिआर पाउने सुविधा हुन्छ। निश्चित अवधि बसिसकेपछि त्यो सरकारले पिआर दिने गर्छ। सबै देशमा लागू हुन्छ, बुल्गारिया पनि सेम नै हो। आफ्टर 5 इयर तपाईँले पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। तर त्यहाँ केही क्राइटेरियाहरू नोट गरेको छु। यो पिआर पाउनको लागि त्यति सजिलो छैन है। तपाईँको 18 वर्ष पुगेको हुनुपर्छ। डेफिनेटली तपाईँको त्यहाँ 18 वर्ष पुगेर मात्रै जान्छ। 5 वर्ष काम गरिसकेपछि 5 वर्ष पनि तपाईँले कन्टिन्यू रूपमा काम गरेको हुनु पर्यो है साथीहरू। 2 वर्ष यहाँ बस्ने, फेरि 2 वर्ष उता जाने, अनि क्यालकुलेट चाहिँ हुँदैन है। ओके, तपाईँको रेसिडेन्ट प्राप्त गरेको 5 वर्षपछि मात्र तपाईहरुले यहाँको नागरिकताको लागि एप्लाई गर्न सक्नुहुन्छ। क्लिन, नेट एन्ड क्लिन हुनुपर्छ। होम कन्ट्रीको पनि बुल्गारियाको पनि पुलिस रिपोर्ट चाहिँ खुद नै छ। उनीहरूले तपाईले पिआर अप्लाईको दौरानमा तपाईको होम कन्ट्रीमा कुनै पनि पुलिस रिपोर्ट चाहिँ ब्याड देखियो, तपाईको क्रिमिनल रेकर्डहरू आयो भने sorry, you can't get PR है त, you can't get Bulgaria citizen. यसै गरी अर्को फाइनेन्सियल रूपमा स्ट्रङ हुनुपर्छ। तपाईको अन्डरमा जो मान्छेहरू आउँछन् बुल्गारियामा, उनीहरूलाई तपाईँ खान बस्नको लागि एउटा चाहिँ रहने वातावरण क्रिएट गर्नको लागि तपाईसँग पैसा चाहियो। तपाईसँग पैसा छ भने सबै कुराहरू इन्कम सोर्सेसहरू सबै देखाउनु पर्छ, त्यसपछि मात्रै तपाईँको एक्सेप्ट गर्छ। अर्को कुरा मेन चिज भनेको बुल्गारियन ल्याङ्ग्वेज चाहिँ तपाईँले प्रोफेसनल टेस्ट हुन्छ, त्यो पनि तपाईँहरूले पास गर्नुपर्ने हुन्छ। निश्चित बुल्गारियन ल्याङ्ग्वेज जानेकै हुनुपर्छ, नत्र तपाईँको रिजेक्ट हुन्छ है। साथीहरू, सामान्यतया यिनै हुन् बुल्गारियनमा नागरिकता पाउने आधारहरू। अब तपाईँले त्यहाँ चाहिँ 5 वर्ष काम गरिसकेपछि एप्लाई गर्न चाहनुहुन्छ भने के के डकुमेन्टहरू चाहिन्छ सुन्नुहोला। एप्लिकेसन फर्म चाहिन्छ, तपाईँको चाहिँ फोटो चाहिन्छ एउटा, त्यसपछि तपाईँको पिसिसी रिपोर्ट चाहिन्छ होम कन्ट्री एन्ड बुल्गारियाको, त्यसपछि नेम चेन्ज प्रुफ चाहिन्छ, नेम चेन्ज भएको छ भने प्रुफ चाहिन्छ, बिहा गर्नुभएको छ डेफिनेटली म्यारिज सर्टिफिकेट तपाईँले एट्याच गर्नु पर्यो, एप्लिकेसन फी लाग्छ, पे गरेको रिसिप्ट पनि तपाईँको, त्यसपछि सिटिजनसिप ओथ प्रोग्राम हुन्छ, त्यहाँ जाने अनि तपाईँको ओथ लिने अनि त्यसपछि तपाईँले बुल्गारियाको नागरिकता प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, जो बुल्गारियामा जानुभएको छ, चाहँदै हुनुहुन्छ, सोचमा हुनुहुन्छ, बुल्गारियामा कार्यरत हुनुहुन्छ अरे उहाँहरूको लागि यो भिडियोको लागि समर्थ थियो। सो गाइस, आजको तपाईँको भिडियोलाई कस्तो सो गाइस, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला, नयाँ चाहिँ च्यानल सब्सक्राइब गर्नु, Dipen View YouTube channel subscribe गर्नु। Thank you so much.